आमामामा,
खै त भाइको एक मुख खाउँ अनि च्यालेन्ज हुन्छ होला।
को म खान खास आमा चाहिँ फेरि के बच्चा जस्तो गर्छ।
हेलो हेलो हेलो, यहाँ चाहिँ हाम्रो विपन कार्की र शर्मिलाको करेन्ट
कस्तो हुँदो रहेछ।
स्यालेन।
चाउचाउ खाने कम्पिटिसन हुँदैछ
को फर्स्ट हुँदैछ?
र हात टेकेर खान हुँदैन भन्ने कुरा नि म जानकारी गराउँदछु है।
एउटाले हात थापेर खाएको पनि जानकारी गराउनुपर्छ।
एकजना हात टेकेर चम्चाले खाने, एकजना हातले समातेर हातैले खाने।
अड्किन्छ, खुब गर्नुपर्छ च्यालेन्ज यिनीहरूलाई।
चियाले तपाईँ एउटा सक्यो।
सकिन लागेको छ। ल, एकजनाले सकिसक्नु भएको छ।
लु हारिस् त।
अब यसै यो हेरेर के थाहा हुन्छ भने जे खानेकुरा नि चम्चाले होइन हातले खानुपर्छ, अनि छिटो सकिन्छ भन्ने कुरो।
पानी देऊ खानु भाइले।
छिटो कुरा होइन, मेरो यति थोरै थियो।
अनि के त, अनि तैँले चाहिँ ढिलो सक्ने, दिदीले छिटो सक्ने भन्ने कुरो आएको भए दिदीले चाहिँ यति थोरै खाएको हो भनेपछि के यहाँ झेली भएको हो त?
पानी त त्यो सकेपछि मात्र है भने मैले सक्छ कि अब।
कम्पिटिसन
तिमी चाहिँ उठेर हात धौ न, के गर्थ्यौ नि? उठेर हात धौ दाइलाई त्यो डिउ देऊ, अलिकति मासु देऊ, क्या के नि? तिमी त लोसी पनि लोसी, साह्रै लोसी अझ भए त कति लर पोसी गर्नु होला यसलाई त।
विपनजीले पनि सक्न लाग्नुभयो। पिरो भएर हल्का सासारा सुसो गर्दै हात टेकेर खानु हुँदैन।
हुँदैन त्यसरी खानु। हेर भने मान्छे त फेरि यो गोरु त के गोरु भइगयो नि,
ल
नजर लाग्दैन।
गाईले मानिहाल्छ नि, गोरुले मान्दैन।
फाइनल्ली विपनले पनि सक्नु भएको छ।
आइयामा
ल उठेर हिँड्नुभयो विपनजी पनि। ल
आँसु निस्केर बाहिर जानुभयो।
त्यो सोह्र खास हान्नुपर्छ त्यो थालको।
एकचोटि विपन सरको यहाँ म आँखा हेर्न चाहन्छु। यता हेरौँ त। हेलो विपन सर, यता हेरौँ न एकचोटि, तपाईँको मुख यहाँ हेर्न चाहन्छु म ऐनामा। यहाँ हेरौँ त सर।
सोह्र खान, सोह्र खान।
बाबु यहाँ फर्किन, त्यो फेरि भएको यहाँ म युट्युबमा हाल्छु। हेर्न एकचोटि।
तल होइन,
है अँ खतरा
म त बिमारी लाग्यो।
कस्तो पिरो रहेछ।
अलि खान।
के ल्याएको के खाएको म पनि थाहा परेन।
भोलि
ल अब यहाँ चिनी हो जिउको खानुपर्ने अवस्था,
यहाँ म अलिकति हालिदिन्छु, ल्याऊ बाबालाई पनि दिनुपर्छ।
मेरो आँसु।
कन्नु जस्तो मुखमा खानुपर्छ पिरो। त्यो चाहिँ के ल्याएको थियो? के हो
अब खाएर न जा मेरो कान्छा, अब ल
आँसु आएको अवस्था छ यहाँ।
यो? के हो?
मेरो कान्छाको पैसा भन्नुभयो,
ऊ यसलाई सु कुरी दुखेर नि त्यो भने।
त्यो ग्लुकोज पानी हो कि
दुखिहाल्छ नि कुरी, खानालाई खानुपर्छ पिरो। कन्नु जस्तो मुखमा
के गरौँ के गरौँ भइसकेको छ विपन कार्की। पिरो खाएर डिउ खाएको छ।
दिमाग ल्याएको त पसलबाट।
ल्याएको त मैले सबै।
डिउ खाएर नि भरमा चिनी खाने अवस्था आउँछ यहाँ।
है आमा, ओ यहाँ अलिकति रक्सी खाने अवस्था आएको छ।
ऊ
ओ अचार नलगाउनु।